आदरणीय पत्रकार साथीहरू, आज असोज 3 गते नेपाली जनताको लामो मेहनतपछि, लामो सङ्घर्ष, लामो बलिदान पछाडि देशले संविधान प्राप्त गरेको दिन र संविधान सभाबाट प्राप्त भएको संविधानलाई अझै बलियो बनाउने, संविधानको दायरालाई चाहिँ अझै विस्तारित गर्ने र संविधानले जे नेपाली जनताको मुहारमा खुसी ल्याउने सपना देखेको छ त्यो सपनालाई साकार गर्नलाई सङ्कल्प गर्ने दिन पनि हो।
तपाईँहरू अगाडि बसेकोलाई कस्तो गर्नु?
र यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी सबै शहीदहरूलाई पनि स्मरण गरिरहेका छौँ। सबै योद्धाहरू जसको योगदान भएको छ सबैलाई स्मरण गरिरहेका छौँ। र नेपाली काङ्ग्रेस पार्टीका देशभरिका तमाम सदस्य, समर्थक, शुभेच्छुक, स्वदेशमा विदेशमा रहेका सबैको प्रतिनिधित्व गर्दै आजै संविधान दिवसकै दिन हामी निर्वाचन आयोगले निर्माण गरेको सेड्युल बमोजिम समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्नका लागि आएका छौँ। र केही बेर अगाडि मात्रै तपाईँहरूसँग बाहिर भेट भइराखेर हामी केही बेरभित्र बसेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रत्यक्ष र समानुपातिक दुवैको सूची बनाउने क्रम जारी रहँदै गर्दा आज सङ्घमा समानुपातिक तर्फको 110 जनाको र सातै प्रदेशको सूची नेपाली काङ्ग्रेस संसदीय बोर्डले गरेको निर्णय र संसदीय बोर्डको निर्णय पछाडि त्यसलाई आजै बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेर हामीले सूचीलाई बुझाएका छौँ।
ग्यालेक्सी
र आजबाट संविधानले परिकल्पना गरे बमोजिम, तपाईँ हाम्रो चाहना बमोजिमको लोकतान्त्रिक प्रक्रियाको एउटा महान अभ्यास सुरु भएको छ। हामीले यो बेलामा प्रतिस्पर्धामा त गइरहेकै छौँ, तर पहिलो अपिल र आग्रह चाहिँ यो अवसरलाई उपयोग गरेर आफ्नो लोकतान्त्रिक हक अधिकार उपयोग गरेर देशको सन्दर्भमा आफ्नो दृष्टिकोण, आफ्नो अभिमत जाहेर गर्नलाई नेपाली मतदातालाई अपिल गरिरहेका छौँ। र त्यो अपिल गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई नेपाली जनताले मत दिएर बहुमत लक्षित दलको रूपमा सबैभन्दा ठुलो आकारमा बहुमतको लक्षित दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र अहिले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिस्पर्धामा रहेका दलहरूलाई पनि संविधानले परिकल्पना गरेको लोकतान्त्रिक प्रक्रियाभित्र लोकतान्त्रिक संस्कृतिका साथ हामी आफैले बसेर बनाएको आचार संहितालाई इमान्दारितापूर्वक कार्यान्वयन गर्दै स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाका लागि हामी सबैलाई अपिल र आग्रह गर्न चाहन्छौँ। यो एउटा लोकतान्त्रिक अभ्यास हो, रेस्लिङको मैदान होइन। एउटाले अर्कोतर्फ अभिव्यक्ति राख्दै गर्दा जिम्मेवार ढङ्गको अभिव्यक्ति, शालीन ढङ्गको अभिव्यक्ति र जनताको फैसलालाई स्वीकार गर्ने संस्कृति यो बेला जरुरी छ। हामी अपिल आग्रह गरिरहेका छौँ र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी यो अभियानलाई उत्साहपूर्वक लिएर स्वदेशमा र विदेशमा रहनुभएका सबैलाई समानुपातिको सूची लगत्तै अबको 20 दिन पछाडि हामी प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने क्रममा छौँ र त्यो दर्तापछि नेपाली काङ्ग्रेस पार्टी नयाँ दृष्टिका साथ, नयाँ सोचका साथ नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र निर्माण गर्ने क्रमलाई अगाडि बढाएर त्यो घोषणापत्र मार्फत नेपाली काङ्ग्रेसको नीतिलाई, अहिलेको समयको नेपाली काङ्ग्रेसको दृष्टिकोणलाई, अबको 5 वर्षमा हामी कसरी नेपाललाई नेतृत्व गर्न चाहन्छौँ भन्ने भावनालाई, बीपी कोइरालाको सपनासँग आजका नेपाली युवाहरूको सपनालाई एकाकार गरेर ल्याउने क्रममा छौँ। र आज हामीले समानुपातिक तर्फको उम्मेदवारी बडा उत्साहपूर्वक दर्ता गरेका छौँ र यो दर्ता सक्नुसँगै हामी सङ्गठनको अन्य गतिविधिमा अब सामेल हुने क्रममा छौँ।
महामन्त्री, शीर्ष नेताहरू कतिजना हुनुहुन्छ यो सूचीमा?
आज बुझाएको बन्द सूचीमा चाहिँ
यहाँ मध्ये तपाईँहरू पनि बन्द सूचीमा हुनुहुन्छ हुनुहुन्न?
शीर्ष नेता
तपाईँहरूले भन्दै गर्दा नै बन्द सूची भन्दै हुनुहुन्छ, फेरि तपाईँहरू शीर्ष नेता कतिजना हुनुहुन्छ सोध्दै हुनुहुन्छ।
कतिजना?
त्यसकारण अहिले बन्दलाई बन्दमै रहँदैनस्, ठिक समयमा त्यसलाई हामी सार्वजनिक गर्नेछौँ।
कति जति कति जति यसो हुनुहुन्छ कि हुनुहुन्न त्यति चाहिँ भन्नु एकैछिन।
तपाईँहरूलाई सूचित यसो छ, बन्द सूचीभित्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिभित्रबाट पनि कतिपय हुनुहुन्छ, प्रदेश कार्य समितिका पनि हुनुहुन्छ, कतिपय जिल्लाको अन्य तहको नेतृत्वमा रहेका साथीहरू पनि हुनुहुन्छ। बन्द सूचीभित्र व्यक्तिगत रूपमा चाहिँ अमुकको अनुहार हुनुहुन्छ भन्ने कुरालाई चाहिँ ठिक समयमा मात्रै सार्वजनिक गर्नु।
आर्जु देउबाको चर्चा अलि बढी छ।
अरू साथीहरू
पदाधिकारी हुनुहुन्छ हुनुहुन्न बन्द सूचीमा? पदाधिकारी त्यति चाहिँ भन्नु,
मैले भने त केन्द्रीय समितिका पनि हुनुहुन्छ र चाहिँ
त्यो मध्ये नि पदाधिकारी त
त्यो चाहिँ बन्द सूची भएको हुँदाखेरि अहिले बन्दमै राखौँ, ठिक समयमा तपाईँहरूलाई हामी सार्वजनिक।
आर्जु राणाको चाहिँ अलि बढी चर्चा भयो के उहाँ
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले देशभरिको साथीहरूमध्येबाट हजारौँ साथीहरू इच्छुक हुनुहुन्थ्यो, करिबन 800 साथीहरूको सिफारिस आएको थियो। हामीले सानो सङ्ख्या छनौट गर्नु थियो, त्यसका बावजुद पनि हामीले सम्भव भएसम्म अधिकतम साथीहरूलाई प्रक्रियाभित्र क्लस्टरले तोकेको सीमाभित्रबाट समेट्ने प्रयत्न गरेका छौँ। हामी जान्दछौँ एउटा योग्य साथीले समानुपातिकमा अवसर पाउँदै गर्दा अर्को साथीले छुटिरहेको अवस्था हुन्छ, तर साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी हो र मेरो जित त्यो बेला हुन्छ जब त्यो सूचीको जित हुन्छ, जब पार्टीको संलग्नतामा जित हुन्छ भन्ने भावना साथीहरूमा आउँछ छ। र नेपाली काङ्ग्रेस पार्टी उत्साहपूर्वक आज उम्मेदवारी दर्ता गर्दै नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण रूपले उत्साह र एकताका साथ निर्वाचनको मैदानमा होमिएको छ। हस्, धेरै धन्यवाद।
सुशील श्रेष्ठ, महामन्त्री, राप्रपा नेपाल।
बन्द सूची पेश गर्न आउनुभयो।
हो, बन्द सूची चाहिँ नि हामीले तयार गरेर ल्याएका छौँ। तपाईँको 110 वटा सिटमै चाहिँ नि हामी हाम्रो चाहिँ नि बन्द सूची तयार।
अनि प्रदेशतर्फ
प्रदेशको पनि पुरै सातै प्रदेशमा चाहिँ नि सबैमा चाहिँ नि हाम्रो
सातै प्रदेशमा
कमल थापाको केमा हो तपाईँ
बन्द।
होइन। उहाँ कमल थापाजी त प्रत्यक्षमा लड्नुहुन्छ। हाम्रो चाहिँ नि सिनियर पदाधिकारीहरू जति हुनुहुन्छ उहाँहरू सबै चाहिँ नि प्रत्यक्षमा चुनाव लड्नु हो। यो चाहिँ नि हामीले प्रदेश स्तरको चाहिँ नि साथीहरू र केही केन्द्रीय नेताहरू चाहिँ नि यो समानुपातिकमा बसेका छौँ र प्रत्यक्षमा चाहिँ नि हामी चाहिँ नि पदाधिकारीहरू, केन्द्रीय पदाधिकारीहरू सबै हामी प्रत्यक्षमा छौँ। कमल थापाजी पनि चाहिँ नि प्रत्यक्षमै मकवानपुरबाट 1 नम्बर क्षेत्रबाट लड्नु।
तपाईँ कतिबाट लड्नु?
मेरो महोत्तरीको 3।
एकैछिन।